विशेष गरी वचन सुन्ने सम्बन्धमा छ र यसको लागि मैले आजको खण्ड यो दोस्रो पत्रुसको पहिलो अध्यायको 16 पददेखि 21 पदको खण्डबाट आजको वचन मैले छानेको छु। र नयाँ संस्करणको तपाईहरुसँग भएको बाइबल नयाँ संस्करणको हो भने 1697 पेजमा बायाँतिरको 16 पददेखि 21 पदको खण्डबाट आजको वचन हामी सुन्न गइरहेका छौँ। दोस्रो पत्रुस 1 अध्याय 16 पददेखि 21 पदको खण्डबाट आजको वचन हामी सुन्नेछौँ। मण्डली सबैको लागि म यसरी पढ्नेछु। तपाईहरुले स्क्रिनमा पनि राम्रोसँग हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्त्य कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस तेजस्वी महिमाबाट एउटा वाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो वाणी हामी आफैले सुनेका थियौँ। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। आमेन। यस वचन पढाइ सुनाइमा हामीहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यो 16 पददेखि 21 पदको यो खण्ड छ। तपाईँले राम्रोसँग देख्नुहुन्छ र स्क्रिनमा हेर्नुहुन्छ भने मैले हाइलाइट गरेको छु, तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ। यो खण्डलाई, यो वचनको खण्डको पनि यो विशेष खण्डलाई आजको वचनमा हामी केन्द्रित गर्नेछौँ। र यस खण्डमा हामीले राम्रोसँग हेर्ने हो भने के पाउँछौँ भन्दाखेरि वचन सुन्दाखेरि सुनेको वचनमा हामीले ध्यान दिनुपर्छ। वचन सुन्दा वचनमा ध्यान दिनुपर्ने, अब ध्यान त दिनुपर्छ, के के कुरामा ध्यान दिने, चारवटा विशेष कुराहरू आजको वचनमा छन्। यसकारण आजको वचनको शीर्षक छ वचन सुन्दा वचनमा ध्यान दिनुपर्ने चार मुख्य कुराहरू। वचन सुन्दा वचनमा ध्यान दिनुपर्ने चार मुख्य कुराहरू। हामी आजकल धेरै कुराहरू धेरै ठाउँहरूबाट सुन्छौँ। मैले बारम्बार जोड दिँदै आएको कुरा, हामी धेरै पटक अरूमा भर परेर सामाजिक सञ्जालको कुराहरू हुन त नराम्रो कुरा त होइन, राम्रै कुरा हो, तर पनि कतिपटक आजकल निर्बाध रूपमा बिना छानबिन, बिना एडिटिङ, कसैको रोहबरमा नपरिकन जसलाई जे मन लाग्यो त्यो प्रचार गर्ने, जसलाई जसरी मन लाग्छ आफूलाई मनमा लागेको कुराहरू, मन गढन्ते कुराहरू पनि युट्युबमा राख्ने चलन भएको कारणले गर्दाखेरि जे पायो, जहाँ पायो, जसको पायो त्यसको वचन हामीले सुन्नु हुँदैन। अनि हामी पढे लेखेका मानिसहरू छौँ कतिजना, अनि कतिजना अहिले हामी अध्ययनको लागि हामीसँग एकदम पर्याप्त मात्रामा सुविधाजनक अवस्थामा हामीसँग सामाजिक सञ्जालहरू पनि छन् र आधिकारिक रूपमा र विश्वास गर्न योग्य थुप्रै साधनहरूसँग हाम्रो पहुँच छ। यस कारणले गर्दाखेरि ती कुराहरूमा ध्यान दिएर हामीले वचन सुन्नुपर्छ। र वचनको खण्ड हामीले राम्रोसँग हेर्ने हो भने यहाँ भनिराखेको कुरा चाहिँ के हो भन्दाखेरि वचन सुन्दाखेरि हामीले ध्यान दिएर सुन्नुपर्छ र के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा यो चारवटा कुराहरू हामी पाउँछौँ। पहिलो कुरा, वचन चाहिँ धूर्ततासँग रचिएको दन्त्य कथा होइन। यो बाइबल हामीसँग छ। यो कतिजनाले यसलाई नराम्रो पार्नको लागि, यसको विरोधमा बोल्नको लागि, विरोधको खातिर विरोधमा बोल्नको लागि एकदमै नराम्रो तरिकाले बाइबललाई बदनाम पार्नको लागि विभिन्न टीका टिप्पणीहरू जुन चाहिँ अब यो पवित्र स्थानबाट उच्चारण गर्न पनि मिल्दैन, त्यस्तो तरिकाले टीका टिप्पणीहरू गरेको कुराहरू छ। त्यस कारणले गर्दाखेरि ती अबुझ मानिसहरूले जस्तै हामीले पनि त्यस्तो तरिकाले वचन सुन्नु हुँदैन। अनि बाहिर धेरै नाटकहरू हामी टिभीमा हेर्छौँ, टेलिसिरियलहरू हेर्छौँ, त्यसमै सुरुमै के लेखेको हुन्छ भन्दाखेरि मैले पहिलाको वचनमा पनि भनेको थिएँ, यसमा सृजना गरिएका चरित्रहरू काल्पनिक हुन्, कसैको जीवनसँग मिल्न गएमा यो एउटा संयोग मात्रै हुनेछ भनेर लेखिएको हुन्छ। तर पनि कतिजना हालसालैको अवस्थामा कतिजना हलमा गएर रोइराखेको, कतिजना रोएको नाटक गरेको त्यो भिडियो क्लिपहरू तपाईँले हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, होइन? अनि हेर्नेहरूले सुन्नेहरूले यो बिर्सेको छ कि यो काल्पनिक कथा हो भनेर पहिले डिस्क्लेमरमा लेखिसकेको छ। तर पनि त्यो कुरामा भर परेर, भावनामा बगेर, रोएर त्यसैलाई नै सत्य मानेर मानिसहरू हिँडिराखेको कुराहरू छ। तर हामीले वचन सुन्दाखेरि त्यस्तो तरिकाले होइन, दन्त्य कथा जस्तै हामीले सुन्ने होइन, कुनै काल्पनिक उपन्यास सुने जस्तै हामीले वचन सुन्ने होइन। वचन सत्यताको आधारमा सुन्नुपर्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा, वचन धूर्ततासँग रचिएको दन्त्य कथा होइन। यो कुरा मनमा राखेर हामीले वचन सुन्नुपर्छ। दोस्रो कुरा, वचन परमेश्वरको बाणी हो। वचन परमेश्वरको बाणी हो। तपाईँ हामीले जस्तै विभिन्न झोटहरू मिलाएर आफ्नो पक्षमा पार्नको लागि, विभिन्न कुराहरू मिसाएर मान्छेलाई आकर्षक पार्नको लागि, हँसाउनको लागि विभिन्न किसिमले आफ्नो अङ्ग प्रत्यङ्गहरू बङ्ग्याएर, मुख बङ्ग्याएर के के हुन्छ, होइन, आफू क्षमताभन्दा बाहिरको कामहरू गरेर मानिसहरूले आफूप्रति विश्वस्त तुल्याउन खोजेको हुन्छ। तर बाइबल यस्तो विषय होइन। बाइबल चाहिँ परमेश्वरको स्वयंको, उहाँको आफ्नै वाणी हो। उहाँ आफैले बोल्नुभएका शब्दहरू परमेश्वरका जनहरूले, त्यो पनि पवित्र आत्माको प्रेरणा, शक्ति र सामर्थ्यमा, अगुवाईमा, अनि व्यक्तिको, त्यो लेख्ने व्यक्तिको कुनै व्यक्तिगत स्वभावलाई असर नपर्ने गरी, उसको विचारलाई असर नपर्ने गरी त्यो प्रेरणा पाएर पवित्र आत्माको प्रेरणाबाट लेखिएको कुरा हो। यस कारणले गर्दाखेरि यो परमेश्वरको वाणी हो। त्यसकारण दोस्रो कुरा ध्यान दिनुपर्ने, हामीले वचन सुन्दाखेरि परमेश्वर बोल्नु भएको छ, बोलिरहनु भएको छ भन्ने कुराहरू मनमा राखेर हामीले सुन्नुपर्छ। यो नै परमेश्वरको वाणी हो। तेस्रो कुरा, वचनका अगमवाणीहरू अझ निश्चित भएको छ। दिन प्रतिदिन परमेश्वरको वचनहरू अझ धेर प्रकाशमा आइराखेका छन्। यसका रहस्यका कुराहरू, धेरै रहस्यका कुराहरू छन्। हामी पारिवारिक कुराकानी गर्नु पर्दाखेरि विवाहको सम्बन्धमा पनि त्यहाँ लेखिएको छ। दुलहा दुलहीको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ यो एउटा रहस्यको कुरा हो। जसरी मण्डली र परमेश्वर बीचको सम्बन्ध, एक अर्काको त्यो प्रेम जति गहिरो छ, श्रीमान श्रीमतीमा पनि त्यस्तै प्रेम हुनुपर्छ। अनि यो भन्न त्यति सजिलो छैन, यो रहस्यमय छ भनेर भनेको छ। अनि ती रहस्यका कुराहरू, वचनका रहस्यका कुराहरू दिन प्रतिदिन प्रकट हुँदै आइराखेका छन्, देखिँदै आइरहेका छन्। अनि तपाईँ हाम्रै जीवनमा अनि ती रहस्यहरूकै कारणले गर्दाखेरि तपाईँ हामीले सुसमाचार सुनेर नै आजको यो दिन यस सभामा, यस सेवामा हामी उपस्थित हुन सकेका छौँ। किनकि यो वचन दिन प्रतिदिन सत्य हुँदै आइराखेको छ अनि त्यो सत्य प्रकट हुँदै आउने क्रममा छ। चौथो कुरा, हामीले वचन पवित्र आत्माबाट प्रेरित भएको वचन हो अनि पवित्र आत्माबाट भएको हो। यस कारणले गर्दाखेरि यो चारवटा कुरा चाहिँ मनमा राखेर हामीले वचन सुन्ने हो भने हामी झुटा शिक्षाहरूबाट बच्न सक्छौँ। हामीले अगाडिको खण्ड यो 2 अध्यायतिर हेर्ने हो भने त्यहाँ स्पष्ट रूपमा झुटा शिक्षा कस्तो हुन्छ भन्ने बारेमा स्पष्ट रूपमा त्यहाँ लेखिएको छ। तर त्यो स्पष्ट पार्नुभन्दा अगाडि यो चारवटा कुरा चाहिँ प्रेरित पत्रुसले यसरी लेखेका छन् र यसलाई हामी खण्ड खण्ड गर्दै पाले पालो हामी हेर्दै जानेछौँ। यो खण्ड खण्ड हेर्दै जाने क्रममा 16 पदलाई हामी राम्रोसँग हेर्ने हो भने 16 पदमा यसरी लेखिएको छ, किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्त्य कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ भनेर त्यहाँ लेखेको छ। प्रेरित पत्रुसले यो किनकि भनेर शब्द चलाइएको छ। हजुरहरूले अगाडिको वचन पनि सुनिसक्नु भएको छ, 1 अध्यायको 1 पददेखि 11 पदको वचन, अनि त्यसपछि 12 पददेखि 15 पदको वचन पनि सुनिसक्नु भएको छ। र अलिकति फेरि पनि दोहोऱ्याउनु पर्दाखेरि 1 अध्यायको 1 पददेखि यहाँ 2 पदको कुरा, त्यहाँ अभिवादनको खण्ड छ, त्यहाँ अभिवादनमा आशीर्वाद दिएको कुरा छ। 3 पददेखि 9 पदसम्मको कुरामा विश्वासमा हामी कसरी वृद्धि हुँदै जानुपर्छ भन्ने बारेमा छ। र वृद्धि भइसकेपछि निरन्तर यो वृद्धि हुने क्रममा त्यो दिन, त्यस्तो दिन आउनेछ जुन चाहिँ हामी परिपक्वतामा पुग्नेछौँ र परिपक्वतामा पुगेर अनि त्यस्तो दिन आउनेछ कि त्यो दिनमा ख्रिस्ट येशूको राज्यमा भव्य स्वागत साथ प्रवेश मिल्नेछ भनेर त्यहाँ लेखिएको छ। अनि ती कुराहरूको लागि तयारीको लागि अनि यो धर्मशास्त्र हामीले एकदमै पढ्नुपर्ने, विचार गर्नुपर्ने र त्यो धर्मशास्त्रको वचनहरू सम्झाउन बुझाउनको लागि र चाहिने बेला ठिक समयमा ठिक तरिकाले सम्झन सक्ने बनाउनको लागि म प्रयत्न गर्नेछु भनेर 12 पददेखि 15 पदको खण्डमा प्रेरित पत्रुसले लेखेका छन्। 12 पदमा प्रेरित पत्रुस भन्दछ, म सधैँ सम्झाउनेछु, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु। 13 पदमा भन्दछ, तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु। सचेत पार्ने काम। त्यसपछि अन्तिममा 15 पदमा यी कुराहरू कुनै पनि समयमा सम्झन सक भनी म प्रयत्न गर्नेछु। एउटा धर्मगुरुको हैसियतले चेलाहरूलाई हुर्काउन बढाउनको लागि वचनमा हुर्काउनु भन्दा महत्त्वपूर्ण कुरा अरू कुनै पनि कुरा छैन। वचनमा जो बलियो हुन्छ, वचनमा बलियो भएको मण्डली नै बलियो हुन्छ। अनि वचनमा बलियो भएको मण्डली चाहिँ बहकिँदैन। तर वचनमा बलियो छैन, वचनको आधारभूत शिक्षाहरू पनि छैन भने अनि जहिले पनि हावाले उडाएको धुलो जस्तो कहिले यता कहिले उता, कहिले उता कहिले यता, अनि बहकिएर नाशमा समेत पनि पुग्न सक्छ। यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई म वचनमा आश्वस्त पार्नको लागि यो वचन म बोल्दैछु। 16 पदमा लेखेको कुरामा तपाईँले ध्यान दिनुहुन्छ भने उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। अनि त्यहाँ लेखेको कुरामा के लेखेको छ भन्दाखेरि, हामी तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदाखेरि, भनेको मतलब जसलाई चाहिँ प्रेरित पत्रुस र अरू प्रेरितहरूले सुसमाचार सुनाए, उनीहरूले जसलाई सुसमाचार सुनाए आफूले देखेको कुरा सुनाए, आफूले प्रत्यक्ष भोगेका कुराहरू सुनाए। तपाईँले यो खण्डमा हेर्नुहोस् त, हामीले भनेर भनिराखेको छ। त्यो हामीभित्र तीनजना मानिसहरूको नाउँ छ। अब ती तीनजनाहरू को को हुन्, ती तीनजनाहरू को को हुन् भनेर हामीलाई थाहा पाउनु छ भने हामी यो मत्ती 17 को 1 पददेखि 5 पदको खण्डमा त्यहाँ हेर्दाखेरि येशूको रूप परिवर्तनको घटना हामी पाउँछौँ। येशूको रूप परिवर्तनको समयमा त्यहाँ प्रत्यक्ष देख्ने तीनजना मध्ये याकुब, यूहन्ना र पत्रुस तीनजना थिए। त्यस कारणले गर्दाखेरि आफूले जे देखेको छ, हामीले प्रत्यक्ष देखेको कुरा नै तिमीहरूलाई यो लेख्दैछु। यस कारणले गर्दाखेरि हामीले तिमीहरूलाई, हामी सर्वेसर्वा हौँ, हामी ठुलो हौँ र हामी चाहिँ यति प्रभावशाली छौँ देखिस् भनेर प्रभाव पार्नको लागि लेखेको कुरा होइन। ख्रिस्ट येशूलाई चिनाउनको लागि, ख्रिस्ट येशूको वचनमा विश्वास गराउनको लागि यो लेखिरहेको कुराहरू छ। कतिजना मानिसहरूको बानी के हुन्छ भन्दाखेरि आफूले एक्जाजुरेसन गरेर बोल्ने, बढी बढाइ गरेर बोल्ने, आफूले देखेको भन्दा धेरै ठुलो, 1 इन्च देखेको छ भने होइन 100 इन्चको कुरा थपेर, 1000 मिटरको कुरा थपेर बोल्ने कुराहरू छन्। तर यहाँ प्रेरित पत्रुसले स्पष्ट रूपमा के भनेको छ, हामीले प्रत्यक्ष देखेको कुरा अनि उहाँको हाम्रा प्रभु येशूको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका। अनि जुन यो पत्र लेखिएको समय थियो, त्यो समयमा कथा सुनाउने, कथाबाट मानिसहरू रमाइलो गर्ने चलन थियो। संसारको कुराहरू अहिले जस्तो हात हातै मोबाइलहरू थिएन, अहिलेको जस्तै आफ्नै कानमा आएर गीत गाइदिने साधनहरू थिएन, आफ्नै कोठामा आएर नाचिदिने सरसाधनहरू थिएन। त्यो बेला मैले पहिला पनि वचनमा बोलेको थिएँ, आजभन्दा 30-35 वर्ष अगाडिसम्म पनि अहिले जसरी हामी क्यारोल जाने कुरा गरिराखेका छौँ, चोक चोकमा गएर नाच्न जाने, गीत सुनाउन जाने, सुसमाचार सुनाउन जाने कुरा गरिरहेको थियौँ। त्यो बेला पाटनमा यो उपत्यकामा खवाप्याहा भन्थ्यो, दबु नाचहरू हुन्थ्यो, अनि त्यो साहित्य सम्मेलन पनि त्यसैमा हुन्थ्यो। अनि रमाइलो भनेकै त्यही हो, टोल टोलमा गएर हेर्न जानुपर्ने। कतिजना हेर्नको लागि यति लायलित हुन्थ्यो कि राति 1 बजे, 2 बजे, 3 बजेसम्म पनि घर छोरी छोरी त्यसरी हिँड्ने। हाम्रै कतिजना यहाँ आमाहरू, बुवाहरू होइन, अङ्कलहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि जीवित हुनुहुन्छ। त्यो बेलामा उहाँहरूलाई भनिएको थियो अरे, उहाँहरूको बाजेहरूले, हजुरबाहरूले, हेर नानीहरू हो, अहिले यसरी नाटक मण्डली सङ्गीत झुन्डलाई पछ्याउँदै पछ्याउँदै हेर्न जान्छौ, भोलि पर्सि तिमीहरूको कोठा कोठामा आएर नाच्न आउँछ, हात हातैमा तिमीहरूको हात हातैमा आएर नाच्न आउनेछ, थाहा पाइराख है भनेर गएको थियो अरे। भने जस्तै नै यो अगमबानीको कुराहरू, परमेश्वरको यो वचनको कुराहरू पनि त्यसरी नै अब यो दोस्रो यो अर्को पोइन्टमा भन्ने छु, यसरी हुन गइराखेको कुराहरू छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा चाहिँ परमप्रभु परमेश्वरको यो वचन चाहिँ दन्त्य कथा होइन। दन्त्य कथा कस्तो हुन्छ? एकजनाको नराम्रो कुरा गरेर हुन्छ दुईजना मिलेर होइन, आ फलाना यस्तो यस्तो, आ खतम कन्जुस रहेछ, यस्तो पनि हुन्छ भनेर भनिरहेको हुन्छ होइन, कुराकानी गरिरहेको हुन्छ, कुरा काटिरहेको हुन्छ। अनि टुप्लोको अगाडि आइपऱ्यो भने के भन्छ थाहा छ? त्यसपछि मरेछ भनेर कथा सिधाइदिन्छ होइन। अनि यस्तो कथा होइन परमेश्वरको वचन भनेको। परमेश्वरको वचन जो सत्य छ, कोहीसँग डगमगाउनु पर्दैन, कसैसँग लुकाउनु पर्दैन, यो त अझ सुनाउनु पर्ने, अझ देखाउनु पर्ने। त्यस कारणले गर्दाखेरि मानिसहरूले भन्छ अरू धर्मको किन प्रचार गर्नु, अरू धर्म कसैले प्रचार गर्ने, तिमीहरू चाहिँ किन प्रचार गर्नुपर्ने? सुनाउनै पर्ने, प्रचार गर्नै पर्ने विषय भएको कारणले गर्दाखेरि। अनि यो दन्त्य कथा होइन, यो कुनै पनि किसिमको मिथकको कुराहरू होइन। अनि मानिसहरूले रमाइलोको लागि अघि भने जस्तै चोक चोकमा गएर नाम कमाउनुको लागि, दाम कमाउनुको लागि र अरूलाई पनि रमाहट गराउनुको लागि मात्र यो लेखेको वचन होइन। अनि रमाइलोको खातिर लेखिएको यो वचन होइन। अनि यो वचन चाहिँ दन्त्य कथा होइन, यो वचन पुरा बाइबल चाहिँ परमेश्वरको विशेष प्रकाश पनि हो। हामीलाई थाहा छ जेनरल रेभलेसन र स्पेसल रेभलेसन भनेर हामीलाई थाहा छ। परमेश्वरले दुईटा प्रकाश गर्नुभएको छ आफूलाई प्रकाश गर्नको लागि। जेनरल रेभलेसनमा हामीले हेर्ने हो भने प्रकृतिको कुराहरूलाई हेरेर हामी परमेश्वर हुनुहुन्छ भनेर थाहा गर्छौँ। प्रकृतिमा भएका सुन्दर कुराहरूलाई देखेर परमेश्वर सुन्दर हुनुहुन्छ भन्ने कुराहरू थाहा पाउँछौँ। सुन्दर सुन्दर प्राकृतिक मनोरम दृश्यहरू हेरेर उहाँ कलाकार हुनुहुन्छ भनेर हामी थाहा गर्छौँ। त्यसरी प्रकृतिबाट उहाँले प्रकट गर्नुभएको छ, त्यो चाहिँ जेनरल रेभलेसन हो। तर स्पेसल रेभलेसनमा उहाँले ख्रिस्ट येशूलाई प्रकट गराउनु भयो, आफै मानव बनेर आउनुभयो। त्यसपछि धर्मशास्त्र यो बाइबल मानिसको लागि दिनुभयो अगमवक्ताहरूबाट उहाँले बोलेर। त्यसपछि समय समयमा यो एन्जेलिक भिजिटहरू, स्वर्गदूतहरू पठाएर, गाब्रिएल स्वर्गदूत, माइकल स्वर्गदूत, हैन, समय समयमा पठाएर उहाँले यसरी पठाउनु भएको छ। यस कारणले गर्दा हामीले वचन सुन्दाखेरि दन्त्य कथाको रूपमा होइन, यो सत्य तथ्यको आधारमा हामीले विचार गर्नुपर्ने कुराहरू छ। र अघि नै मैले यहाँहरूलाई भनिसकेँ कि पत्रुस चाहिँ जब परमेश्वर बोल्नुभएको थियो, माफ गर्नुहोला अलि यो रुगाले गर्दाखेरि अप्ठ्यारो पर्यो। जब ख्रिस्ट येशूको रूप परिवर्तनको समय थियो अनि प्रेरित पत्रुस, याकूब, यूहन्ना तीनजना परबाट हेरिराखेको थियो अनि ख्रिस्ट येशूको रूप परिवर्तन हुँदाखेरि उज्यालो भएको अनि त्यहाँ तीनजना बीचमा कुराकानी भइराखेको हामी पाउँछौँ। ख्रिस्ट येशू, अनि त्यसपछि मोशा, अनि त्यसपछि एलिया। ख्रिस्ट येशू परमेश्वर आफै हुनुभयो, उहाँ प्रत्यक्ष रूपमा, अनि उहाँको महिमा, परमेश्वरको महिमा देखाउनु भएको कुराहरू छ। त्यहाँ मोशाको तपाईँ हामीलाई थाहा छ, मोशा भन्ने बित्तिकै व्यवस्थाको प्रतिनिधि हुनुहुन्छ। व्यवस्था सबै लेख्ने मोशा हुनुहुन्छ। व्यवस्थाको लेखकको रूपमा हामीले मोशालाई श्रेय दिन्छौँ र एलियालाई चाहिँ हामी अगमवक्ताहरूको अगुवा मान्छौँ। त्यस कारणले गर्दाखेरि ती तीनजना, उहाँहरू तीनजना त्यसरी कुराकानी गरिराखेको र सबै कुरा पुरा हुन आएको, एकै ठाउँमा हुन आएको प्रत्यक्ष देख्ने प्रत्यक्षदर्शी मध्ये प्रेरित पत्रुस पनि एक हो। यस कारणले गर्दाखेरि उसले कुनै पनि कुरा नमिसाइकन, कुनै पनि कुरा नथपिकन उसले भनिराखेको कुरा यो छ। हामी यो देख्ने प्रत्यक्षदर्शी हौँ अनि यो नै ऐतिहासिक तथ्य हो। प्रेरित पत्रुसको स्वभाव हेर्ने हो भने पनि अरू मानिसहरू जस्तो थपेर बोल्ने, मिसाएर बोल्ने खालको छैन। ऊ जे बोल्छ डाइरेक्ट बोल्छ, अगाडि नै। उसको पर्सनालिटी टेस्टको कुराहरू तपाईँ बाइबल कलेज पढ्नुभएको छ भने पर्सनालिटी टेस्टको कुराहरूमा हेर्नु हुँदाखेरि आफूलाई मनमा आफूले जे देखेको छ फ्यात्त भनिहाल्ने, दायाँ बायाँ शब्द न इन्टरप्रेट नगरिकन, नमिसाइकन, त्यो खालको व्यक्तित्व भएको कारणले गर्दाखेरि उसको कुरामा हामीले विश्वास गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन सुन्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ दन्त्य कथा होइन, धूर्ततासँग रचिएको। अनि ऊ आफ्नै व्यक्तित्वको कुरा यहाँ गरिराखेको छ, धूर्ततासँग रचिएको दन्त्य कथा होइन भनेर। ऊ त्यसरी धूर्त मानिस पनि थिएन प्रेरित पत्रुस। यस कारणले गर्दाखेरि यो वचन सुन्दाखेरि हामीले दन्त्य कथाको रूपमा होइन, यो सत्य तथ्यको आधारमा, ऐतिहासिक तथ्यको आधारमा हामीले सुन्नुपर्छ। संसारमा रमाइलोको लागि अहिले त विभिन्न कमेडी सोहरू छ, भए नभएको कुराहरू, जस मान्छेलाई हँसाउनु पाए पुग्यो, रमाइलो गराउन पाए पुग्यो। अनि यस्तै किसिमको वचनहरू मण्डली मण्डलीमा पनि छ। कतिजना त्यस्ता वक्ताहरू छन् होइन, जो हँसाउन माहिर छन्, तर याद गर्नुभएको छ मण्डलीभित्र यसरी हाँसेर जानुभएको छ, घर पुगेपछि के वचन सुनेको थाहा हुँदैन होइन। हाँसेको चाहिँ थाहा छ, के चाहिँ वचन कुन चाहिँ खण्डबाट सुनेको भनेर थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले वचन सुन्दाखेरि दन्त्य कथा सुने जस्तो होइन, रमाइलोको खातिर मात्र होइन, तर सत्य तथ्य र ऐतिहासिक तथ्यलाई बुझ्नको लागि हामीले वचन ध्यान दिएर सुन्नुपर्छ। दोस्रो कुरा, वचन परमेश्वरको वाणी हो। परमेश्वरको वाणी, परमेश्वरको बोली, परमेश्वरले नै बोल्नुभएको कुराहरू हो। यसमा तपाईँले हेर्नुहुन्छ भने उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस तेजस्वी महिमाबाट एउटा वाणी निस्किआयो। तेजस्वी महिमा, जब ख्रिस्ट येशूको रूप परिवर्तन भयो, यति उज्यालो भयो कि यति उज्यालो भयो, त्यही उज्यालोको चरमोत्कर्षमा भनौँ न, उज्यालो भइराखेको बेलामा त्यहाँ परमेश्वर बोल्नुभएको कुरा छ कि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। परमेश्वर यसरी बोल्नुहुन्छ।
अनि ठाउँ ठाउँमा, धेरै ठाउँमा परमेश्वर बोल्नुभएको कुराहरू छ। अनि हामी वचनमा हेर्दाखेरि कतिपटक हामीलाई पनि शङ्का लाग्दो होला, कसरी यो सबै परमेश्वरको वचन हुन सक्छ र भन्ने कुराहरू हुन सक्छ। अघि नै भने, यो पवित्र धर्मशास्त्र परमेश्वरको पवित्र आत्माको प्रेरणाबाट भएको हो। यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्छ, यो परमेश्वरको बाणी हो। अनि परमेश्वरको बाणी, परमेश्वर जति सत्य हुनुहुन्छ यो वचन पनि त्यति नै सत्य छ। अहिले पो अब सबै आधुनिक सुविधा सम्पन्न श्रव्य दृश्यको माध्यमहरू, अडियो भिजुअलको माध्यमहरू 5G को जेनेरेसनमा आइसकेको कारणले गर्दाखेरि हामीलाई त सबै कुरा सुविधा छ अनि त्यति मतलब पनि गर्दैनौँ। फेरि पनि 30-35 वर्ष अगाडि फर्केर हेर्नु पर्यो भने हैन, 58 सालसम्म पनि हामीले सुन्ने साधन भनेको रेडियो नेपाल मात्रै थियो। त्योभन्दा अगाडि रेडियो नेपाल पनि थिएन, अल इन्डियाको आकाशवाणी थियो। ट्युनिङ गर्दै होइन, कुइँ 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 घुमाउँदै ए आकाशवाणी हे भनेको होइन। अनि एउटा आकाशवाणी सुन्नको लागि, सञ्चार साधनको लागि, महत्त्वपूर्णको लागि, अनि त्यो बेला लाहोर जानेहरू अनि उहाँहरूको मुख्य साधन स्रोत नै के हुन्थ्यो? आकाशवाणी। आकाशवाणीमा अनि चिठी पठाउने, म यो ठाउँमा सुरक्षित छु, परिवारका जनहरू चिन्ता नगर्नु होला है भनेर आकाशवाणी मार्फत। अनि पछि आएर रेडियो नेपाल आयो। रेडियो नेपाल आउँदाखेरि चौतारी भन्ने कार्यक्रममा गीत गाउने प्रत्यक्ष होइन। अनि 2042 सालमा नेपाल टेलिभिजन आयो। यति सुन्न लायलित कि यति सुन्न लायलित होइन, रेडियो सुन्नको लागि जसको घरमा रेडियो छ त्यो मानिसको घरमा जम्मा हुन जाने। पछि टिभी आउँदाखेरि जसको घरमा अलि धनी मानिसहरूको टोलमा होइन, पैसा हुनेहरूको घरमा सबैजना, सानो बेलामा हामी एकपटक बाल कार्यक्रम हेर्नको लागि टिभी खोलिदिन्छ कि भनेर होइन, हाम्रो काकाहरूको घरमा, छिमेकीहरूको घरमा ढुकेर बस्थ्यौँ। अनि अलि ठुलो भएपछि रेस्लिङ एकपटक हेर्नको लागि अर्को घरमा कहिले आउनु होला भनेर। त्यो भने जस्तै नै यो परमेश्वरको बाणी हो, परमेश्वरले बोल्नु भएको। र अगमवक्ताहरूले एकदमै चाहना गरेको थिए, परमेश्वर कहिले बोल्नुहुन्छ र उहाँलाई म कहिले पाउन सक्छु भनेर थुप्रै पटक धेरैजना अगमवाणीहरूले पछ्याएको पछ्याइ नै थियो। र यहाँ जब ख्रिस्ट येशूको रूप परिवर्तनको समयमा पनि प्रेरित पत्रुस, याकूब र यूहन्नाले जब यो आवाज सुने, यिनी मेरा प्रिय पुत्र हुन् भनेर सुने, आश्वस्त विश्वस्त भए, ढुक्क भए, यति आनन्दित भए, यति आनन्दित भए, यति विश्वस्त भए कि प्रभु येशूमा अझ धेरै उनीहरूले विश्वास गर्न सकेको कुराहरू छ। रेडियो नेपालको कुराकानी गर्नु पर्दाखेरि त्यो बेलामा रेडियो नेपालले बोलेको कुरा सबै सत्य हो जस्तो लाग्थ्यो होइन। अनि बिहान धार्मिक कार्यक्रम आउनुभन्दा अगाडि एउटा छोटो छोटो वचन एक लाइनको, देश विकासमा नेपाली जनताको साथ र सहयोग चाहिन्छ भन्ने यो नै मेरो मूल मन्त्र हो, मेरो राज्य सञ्चालनको मूल मन्त्र हो, यो भने जस्तै नै। अनि त्यसपछि श्री 5 महावाणी भन्थ्यो होइन, राजाले बोलेकोलाई महावाणी भन्ने चलन थियो। अनि राजाले बोलेपछि बोल्यो होइन, राजाले बोलेपछि बोल्यो, भनेपछि भन्यो भन्यो भने जस्तै नै यो परमेश्वरको वचन हो। अनि परमेश्वरले बोलेपछि हुन आउँछ। तपाईँ हामीलाई विश्वास लाग्छ कि लाग्दैन? विश्वासी भएको कारणले मात्रै विश्वास गर्ने होइन। सत्य तथ्यमा विचार गर्ने हो भने उत्पत्तिको किताबमा हामीले राम्रोसँग विचार गरौँ त, यो होइजा त्यो होइजा भन्ने बित्तिकै फ्यात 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 हुन गएको कुराहरू छ। उहाँले बोल्नु भएपछि हुन गएको कुराहरू, उहाँको बोलीमा शक्तिको कुराहरू छ। अनि ख्रिस्ट येशूको जीवनमा पनि उहाँले बोल्नुभएका कति कुराहरू, उहाँले बोल्नुभएका प्राय सबै कुराहरू पुरा हुन गएको कुराहरू, अब आगमनको कुरा मात्रै अब पुरा हुन बाँकी छ। यस कारणले गर्दाखेरि यो परमेश्वरको बाणी हो।
अनि पुरानो नियममा याद गर्ने हो भने यो परमेश्वरको वचन हो भने कसरी थाहा हुन्छ भन्दाखेरि इङ्ग्लिसमा "Thus says the Lord" भनेर त्यसपछि कोटेसन मार्क्सभित्र लेख्ने चलन छ। "Thus says the Lord" कमा लेख्छ, त्यसपछि कोटेसन मार्क्सभित्र, अनि त्यसपछि परमेश्वरले बोल्नुभएको कुराहरू लेख्ने चलन थियो। अगमवक्ताहरूले आफ्नो मन गढन्ते कुरा लेखेको होइन। अगमवक्ताहरूको किताब पल्टाएर हेर्नुहोस् त तपाईँहरूले, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, त्यसपछि सर लेख्दै जानुहुन्छ। महापरमप्रभु परमेश्वर भन्नुहुन्छ, महान परमेश्वर भन्नुहुन्छ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ भनेर अनि त्यसपछि कमा लेखेर अनि इन्भर्टेड कमाभित्र अनि परमेश्वरले बोल्नुभएको कुराहरू। यस कारणले गर्दाखेरि परमेश्वरको वचन यो उहाँको परमेश्वरको वाणी हो यो वचन। यस कारणले गर्दाखेरि हामीले ध्यान दिएर सुन्नुपर्छ। अनि यो कुरा बुझ्नको लागि तपाईँहरूले, हामी सबैले मत्ती 17 अध्यायमा 1 पददेखि 5 पदको कुरा राम्रोसँग विचार गरेर ध्यानमग्न भएर पढ्ने बुझ्ने हो भने हामीलाई त्यो नै प्रत्यक्ष प्रमाण हुन जाँदछ। अब हामी तेस्रो खण्डतिर जानेछौँ। तेस्रो खण्डमा हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। अघि सुरुमै मैले भने, जसरी हाम्रो बुवा आमाहरूलाई, काका काकीहरूलाई, हजुरबा हजुरआमाहरूले भनेर जानुभएको थियो सत्य कुराहरू होइन, अनि यस्तो यस्तो हुनेछ, यस्तो यस्तो भयो भने पृथ्वीमा प्रलय आउनेछ, धर्मको नाश भयो भने यस्तो यस्तो दण्ड सजाय आउनेछ, प्रकृति रिसाउनेछ भनेर विभिन्न कुराहरू भनेर गएको थियो नि। समय अन्तरालमा हुन आएको कुराहरू छ। रमाइलो कुरामा पनि अघि होइन, कोठा कोठामा आएर नाच्न आउनेछ भनेर भनेर गएको थियो। कोठा कोठामा आएर होइन, अब आँखा आँखामै आएर। पछि यस्तो पनि विकास हुँदैछ अरे कि होइन, तपाईँले कल्पना गरे पुग्ने रे क्या। चिप एउटा यहाँ राखिदिइसकेपछि तपाईँले कल्पना गरेपछि अब यसको अलिकति साइन चाहिँ के देखाइएको छ अहिले आएर एआई आइराखेको छ होइन, आर्टिफिसियल इन्टेलिजेन्स भनेर भनेको छ। तपाईँले मलाई यो चाहियो भनेर कमान्ड गरेपछि त्यसले बनाइदिने चाहेपछि। मैले यसै क्रममा कल्पना गर्ने क्रममा सायद पछि खानु पनि पर्दैन क्या हो जसलाई हुन पनि अलिअलि अर्धसत्य चाहिँ यसमा पनि छ। किन भन्दाखेरि स्पेसमा जानेहरूले, मैले सुनेको है, स्पेसमा जानेहरूले हामीले जस्तो खाना पकाएर होइन, ढिँडो पकाएर अनि कराईमा यसरी मस्काएर चलाइराख्नु पर्दैन अथवा सम्भव हुँदैन। त्यहाँ एउटा क्याप्सुल अथवा केही कुरा खाएपछि पुग्छ केही समयको लागि होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन पनि यो होला र यो नहुने कुरा बोलेर भने जस्तो सुरु सुरुमा लागेको मानिसहरूलाई अहिले आएर यो पुरा हुन गएको कुरा छ। ख्रीष्ट येशूको जन्मको कुरा, ख्रीष्ट येशूको मृत्युको कुरा, ख्रीष्ट येशू अब आउने कुराको बारेमा पनि यहाँ लेखेको कुरा छ। यस कारणले गर्दाखेरि यो अझ निश्चित भएको छ, प्रतिज्ञाहरू पुरा भएका छन् र त्यस कारणले गर्दाखेरि यो वचन सुन्दाखेरि हामीले ध्यान दियौँ भने हामीलाई एकदमै असल हुनेछ। ध्यान नदिकन यत्तिकै बस्यौँ भने त्यो हामीले राम्रोसँग बुझ्न सक्दैनौँ। प्रतिज्ञा पुरा भएका छन्, अगमबानीहरू पुरा भएका छन्, बाइबलले बाइबललाई पुष्टि गरेको छ, कति वैज्ञानिक तथ्यका कुराहरू होइन, अनि अरू पुस्तक हेर्नै नपर्ने गरी यो अझै निश्चित भएको छ। यस कारणले गर्दाखेरि अब मैले भनेर मात्रै पुग्दैन, तपाईँ हामी प्रत्यक्ष आफैले नै। यस कारणले गर्दाखेरि हामी समय समयमा यहाँ बाइबल अध्ययनमा आउनुहुने साथीहरू हुनुहुन्छ, हामी एपोलोजेटिक्सको कुराहरू गर्छौँ होइन, बाइबलमा विभिन्न क्रिटिक्सका कुराहरू पढ्छौँ। मानिसहरूले अनेक अनेक तरिकाले बाइबललाई झुटो ठहराउनको लागि, क्रिटिसाइज गर्नको लागि पढ्दै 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 गइसकेपछि अनि उसले नै अनि सबैभन्दा राम्रो क्रिटिक्स लेखेको कुराहरू, बाइबल नै सत्य हो भन्ने कुराहरू प्रमाण दिएको कुराहरू छ। यस कारणले गर्दाखेरि यो अझ निश्चित भएको छ। उहाँको जन्मको कुरा पुष्टि भएको छ, उहाँको मृत्युको कुरा पुष्टि भएको छ, उहाँको आगमनको कुरा अब पुष्टि हुने क्रममा छ। दिन प्रतिदिनको यो प्राकृतिक कुराहरू तपाईँले हेर्नुहुन्छ भने, हामीले हेर्छौँ भने होइन। यस कारणले गर्दाखेरि परमेश्वरको वचन सुन्दाखेरि निश्चय पनि यो पुरा हुन्छ भन्ने कुराहरू मनमा लिएर हामीले विश्वासपूर्वक वचनहरू पढ्नुपर्छ। अब समय ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्छ। चौथो कुरा, वचन पवित्र आत्माबाट प्रेरित भएको हो। तपाईँ हामीलाई लेख्न मन लागेर आज एउटा कविता लेख्न मन लाग्यो भनेर, आज खुब मुड चलिरहेछ मलाई, लेखौँ लेखौँ लागिरहेछ भनेर लेखेको विषय होइन यो। आज त ख्रिस्ट येशूलाई महिमा दिन चाहन्छु, यस कारणले एउटा किताब चाहिँ म लेखौँ, आज चाहिँ पहिलो पत्रुस लेखौँ भनेर यसरी लेखेको होइन। आज चाहिँ दोस्रो पत्रुस लेख्ने होइन, अलि जान्ने बुझ्नेहरूसँग कुरा गर्नुपर्छ, त्यस कारणले गर्दाखेरि उत्पत्तिको बारेमा लेख्ने भनेर त्यसरी लेखेको कुराहरू होइन। यो त पवित्र आत्माले प्रेरित भएर, प्रेरणा पाएर लेखिएको कुराहरू हो। यस कारणले गर्दाखेरि यसमा परमेश्वरको इच्छा, परमेश्वरको आत्माको कुराहरू जान्नको लागि, पवित्र आत्माको कुराहरू, इच्छा योजना, परमेश्वरको इच्छा योजना जान्न बुझ्नको लागि हामीले यो वचन ध्यानपूर्वक सुन्नुपर्ने कुरा छ। यो एक अध्यायको 21 पदको कुरा योसँग मिल्ने दोस्रो तिमोथीको 3 अध्यायको 16 र 17 पद हामीलाई याद छ, अनि सक्नुहुन्छ भने यो कण्ठ गर्नुभएको पनि राम्रो। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदमा यो 21 पदसँगै मिल्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। परमेश्वरको प्रेरणाबाट भएको हो। के को लागि यो भएको हो त? के को लागि भन्दाखेरि प्रेरित पावल भन्दछ, यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हामी मानिसहरू पनि सिद्धताको जीवन जिउन, शुद्ध जीवन जिउन, असल जीवन जिउन यो वचन पर्याप्त छ। ज्ञान बुद्धि पाउन यो वचन पर्याप्त छ। त्यस कारणले गर्दाखेरि हामी सङ्गतिहरूमा गाउने भजन हामीले याद गर्नुपर्छ। वचन यो प्रेम पत्र हो, त्यसपछि तल लेखिएको सबै कुरा मनन गर्नुहोस् त। बुद्धिमान हुन यो पढ्नुपर्छ, ज्ञानी हुन यो पढ्नुपर्छ, स्वस्थ हुनको लागि पनि यो पढ्नुपर्छ, मनमा शान्ति ल्याउनको लागि पनि यो पढ्नुपर्छ, किनकि यसमा सबै कुरा छ। जीवनमा दुःखको बारेमा छ, जीवनमा सुखको बारेमा छ। दुःख पायो भने के गर्नुपर्छ, सुख पाएको बेलामा के गर्नुपर्छ, उच्च अवस्थामा के गर्नुपर्छ, एकदमै नीच अवस्थामा के गर्नुपर्छ भनेर स्पष्ट रूपमा यो बाइबलमा लेखिएको छ। यस कारणले गर्दाखेरि यो पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो। अनि परमेश्वरको प्रेरणाबाट आएको भएको कारणले गर्दाखेरि यसको स्रोत, यसको मूल लेखक परमप्रभु परमेश्वर नै हुनुहुन्छ। परमप्रभु परमेश्वर नै हुनुभएको कारणले गर्दाखेरि जस्तो कि मेरो मन, मैले कुनै पनि कुरा मैले लेख्छु भने भित्र मनदेखि लेख्छु। मैले लेखेका कविताहरू तपाईँहरूले कतिजनाले पढ्नुभयो होला, पहिला लेखेको कविताहरू। मैले त्यो कविता लेख्दाखेरिको अनुभव छ। म लेख्न भनेर बसेपछि रातभरि ननिदाइकन पनि लेख्थेँ, अनि भित्र गहिराइदेखि लेख्थेँ। शब्द यताउति नपुग्दो होला, तर भावनामा डुबेर लेख्थेँ। त्यो भने जस्तै यो परमेश्वरको वचन हो, परमेश्वरको आत्माको प्रेरणाबाट लेखिएको हो। यस कारणले गर्दाखेरि वचन सुन्दाखेरि हामीले यी कुराहरू ध्यान दिएर वचन सुन्नुपर्छ। यी कुराहरू ध्यान दिएर वचन सुन्छौँ भने के हुन्छौँ हामी? तब मात्रै प्रेरित पत्रुसको इच्छा हाम्रो जीवनमा पुरा हुँदछ। प्रेरित पत्रुसको इच्छा के छ? प्रेरित पत्रुसको इच्छा यो 12 पदमा हामीलाई सम्झाउने बुझाउने इच्छा छ, परमेश्वरको वचन, परमेश्वरमा अघि बढ्न। दोस्रो कुरा 13 पदमा हामीलाई सचेत पार्न चाहेको छ प्रेरित पत्रुस। अनि हर समय वचन सम्झन सक्ने बनाउने प्रेरित पत्रुसको इच्छा छ। त्यस कारणले गर्दाखेरि सधैँभरि सम्झिनको लागि, सधैँभरि सचेत हुनको लागि र सधैँभरि परमेश्वरको वचन सम्झिनको लागि र परमेश्वरको इच्छा हाम्रो जीवनमा बुझ्नको लागि यी वचनहरू पढ्दाखेरि यी चारवटा कुराहरू हामीले याद गर्नुपर्छ। यी चारवटा कुरामा पहिलो कुरा, यो दन्त्य कथा होइन, यसलाई खेलाँची गरेर सुन्नु हुँदैन। यो परमेश्वरको बाणी हो, झुटो मानिसले बोलेको जस्तै बोलिएको यो वचन होइन। यो अझ निश्चित भएको छ, दिन प्रतिदिन यो पुष्टि हुने क्रममा छ। र चौथोमा यो पवित्र आत्माको प्रेरणाबाट भएको यो उहाँकै वचन हो। यस कारणले गर्दाखेरि आजको यस वचनबाट हामीले सबैलाई प्रशस्त गरी आशिष मिलेको होस्। यी कुराहरू, चार कुराहरू ध्यान दिएर हामी वचन सुन्ने गर्छौँ भने झुटा शिक्षाबाट हामी बच्न सक्छौँ र हामी त्यो ख्रिस्टको राज्य आउँदाखेरि हामी स्वागत योग्यको हुनेछौँ र प्रवेश मिल्नेछौँ। आमेन। वचन यति नै राख्छु। हस्, धन्यवाद। यो समय हामी छोटो प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमधन्य जीवित परमेश्वर प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको यो वचनको लागि। अनि प्रभु, हामीले वचन सुन्दाखेरि वचनमा ध्यान दिनुपर्ने चारवटा कुराहरूको लागि तपाईँलाई धन्यवाद। हामीलाई आशिषित तुल्याउनु भयो र प्रभु मलाई पनि बोल्नमा साथ सहायता गर्नुभयो र प्रभु अनुग्रह गर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद। बाँकी जीवन यसै वचनको आधारमा हामी जिउन सकौँ र तपाईँलाई महिमा दिन सकौँ। सबै कुराको लागि प्रार्थना बिन्ती धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हामी सबैजना यथास्थानमा खडा हुनेछौँ।